जेनजी पुस्ताहरू माओवादीसँग अथवा चाहिँ नि अन्य दलहरूसँग भन्दा पनि एमालेसँग चाहिँ बढी रुष्ट छ भन्नु खोज्नु
रुष्ट हुन कारण मैले भनिसकेँ, केपी शर्मा ओली आफैले राजीनामा दिनु पर्थ्यो। त्यत्रो धेरै मान्छे चाहिँ मरिसकेपछि मान्छेहरू उत्तेजित भएर आएका थिए।
24 गते भयो। अनि उहाँले राजनीतिक दल भनिराख्नु भएको छ, तपाईँहरूले मान्छे पठाउनु भयो अरे, एमालेको घर जलाउनका लागि माओवादी कार्यकर्ता गए अरे,
र त्यो सुन्नु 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 सुन्नु, त्यो मान्छेहरू उत्तेजित भएर आएको, मान्छे उत्तेजित, सुन्नु न, मान्छे उत्तेजित भएर आउने ला त्यो त मान्छे उत्तेजित भएर आउने क्रममा होइन होइन गिरिबन्दी सुन्नु न, गिरिबन्दी टी स्टेट त भर्खर चाहिँ सुरुवात हुँदै थियो।
लोकेसन को कुन नेताको घर कहाँ कहाँ छ लोकेसन दिएर पठाउनु भयो तपाईँहरूले। गिरोबन्दुतिर त हातै गएन तपाईँहरूको, डरले थुरथुर थुरथुर थुर भएर सम्झौता गर्नुभयो होइन। उता सुनकाण्डमा पनि थरथर थरथर थर भएर सम्झौता गर्नुभयो।
सुन्नु न, होइन, सुनकाण्डमा को को थिए, सुनकाण्डमा को को थिए र सुनकाण्डमा को को थियो र कसरी चाहिँ पऱ्यो भन्ने कुरो तपाईँले हेर्नु न।
एमाले अवरुद्ध संसद अवरुद्ध गरेपछि थर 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 भएर ए प्रचण्डज्यू सुनकाण्ड र अरू अरू फलाना फलाना काण्ड तपाईँहरूको क्यान्टनमेन्ट काण्ड पनि खुल्छ है भनेपछि सम्झौता गरेर आउनुभयो तपाईँहरू पनि, उही त हो नि तपाईँहरू पनि।
त्यस कारणले यो सबै सुन्नु न, हे तेरिको तपाईँ यस्तो के खालि त्यो तपाईँ मात्र बोल्ने हो भने छुट्टै कुरा भयो, नत्र एउटा प्रश्न गरिसके त्यो प्रश्नको जवाफ त तपाईँ एउटा प्रश्न गरिसके त्यो प्रश्नको जवाफ सुन्नु पऱ्यो नि त। एक थरी मान्छेहरूको एक थरी अब त्यो उहाँहरू त्यही त उहाँहरूले चाहिँ अब निशानी
एमाले किन माओवादी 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 भनिरहेछ? माओवादीले नै षड्यन्त्र गर्यो किन भनिरहेछ?
त्यो त उहाँहरूले चाहिँ अब निशानी चाहिँ अब गलततिर निशानी सोचिरहनु भएको छ।
प्रमाणविहीन त नबोल्ने त। एमाले उत्तेजित भएको छ, एमाले भित्र अहङ्कार छ र एमाले अब गृहयुद्धतिर लग्दैछ, आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतार्दैछ र झडपको सिर्जना गरिरहेछ।
घर एमाले घरमा बसोस्, चुपचाप बसोस्। एमाले राजनीतिक पार्टी कसले भनेको छ राजनीतिक पार्टी आफ्नो मुभमेन्ट गर्दैन र राजनीतिक पार्टी चुप लगाएर घरमा बसेन।
तपाईँहरूलाई गुन्डोमै बस्नु कहाँ भनेको छ र? अनि मुभमेन्ट भनेर जेनजीलाई गएर पिट्दै हिँड्ने।
राजनीतिक पार्टी के को लागि हो?
त्यस कारणले।